नमस्कार, तपाईहरुलाई स्वागत छ कक्षा 10 को सामाजिक विषयमा र आज हामी कक्षा 10 को सामाजिकको एकाइ नम्बर 8 आर्थिक क्रियाकलाप अन्तर्गत पहिलो पाठ रहेको छ उर्जा र विकास, इनर्जी एन्ड डेभलपमेन्ट, त्यसको विषयमा हामी चर्चा गर्न गइराखेका छौँ। यो भिडियोमा आज हामी इनर्जी भनेको के रहेछ, इनर्जीका प्रकारहरू, उर्जाका स्रोतहरू र उर्जाका प्रकारहरू के कस्ता रहेछन् र हामीले कस्तो प्रकारको ऊर्जाहरूको प्रयोग गर्नुपर्छ अथवा भनौँ इनर्जी क्राइसिसलाई रोक्न हामीले के गर्नुपर्छ भन्ने विषयमा थोरै जानकारी लिन्छौँ। सुरुमा जाउँ उर्जा, यानि कि उर्जा भनेको के हो त? उर्जा शक्तिको स्रोत हो भनेको energy is a source of power भनेको पावरको शक्तिको स्रोत भनेकै के हो त? उर्जा हो। त उर्जा शक्तिको स्रोत भएकाले सबै प्रकारका जीवित प्राणीलाई यसको आवश्यकता पर्दछ। सबै प्रकारका जीवित प्राणी, एउटा सानो ब्याक्टेरियादेखि लिएर हात्तीलाई अथवा भनौँ बोट बिरुवालाई पनि ऊर्जाको आवश्यकता पर्दछ। किनकि हरिया बोट बिरुवाहरूले पनि जबसम्म सौर्य उर्जा पाउँदैनन् तबसम्म उनीहरूले खाना बनाउन सक्दैनन्। कुनै न कुनै मार्फत उर्जा जीवित प्राणीलाई चाहिन्छ, चाहिन्छ, चाहिन्छ नै। उर्जा नभइकन कुनै पनि जीवित प्राणी बाँच्न भने सक्दैन। अब अझ मान्छेको कुरा गर्नुहुन्छ भने जनसङ्ख्या वृद्धि, औद्योगिकरण र शहरीकरणका कारणले ऊर्जाको उपयोग बढ्दै गइरहेको छ। त्यसैले यसको समुचित प्रयोग नभएमा भविष्यमा उर्जा सङ्कट आउन सक्छ। अब दिन प्रतिदिन के भइराखेको छ भने दिनमा 2 गुणा रातमा 4 गुणा जनसङ्ख्या बढिराखेको छ, पपुलेसन ग्रोथ भइराखेको छ। अब धेरै पपुलेसन भइसकेपछि के हुन्छ, उनीहरूको इलेक्ट्रिसिटी कन्जम्सन बढ्छ भनेको उर्जा अझै धेरै चाहियो कि चाहिएन? चाहियो। उनीहरूलाई खानेकुरा चाहियो, त खानेकुरामा पनि इनर्जी हुन्छ, त्यो उर्जा पनि धेरै चाहियो। अब धेरै मान्छे भइसकेपछि सहरीकरण पनि हुन्छ। अहिले हामीले हेर्ने हो भने हाम्रो देशमा धेरैभन्दा धेरै सहरहरू बनिराखेका छन्। किन? किनकि सहरमा हस्पिटल, विद्यालय लगायत अरू विभिन्न सेवा सुविधाहरू चाहिँ सजिलै तरिकाले उपलब्ध हुन्छ भनेर सहरीकरण भइराखेका छन्। अनि नयाँ नयाँ ठुल्ठुला उद्योग धन्दाहरू, कल कारखानाहरू बनिराखेका छन् एकदमै छिटो विकास गर्नको लागि, र उद्योगमा पनि इलेक्ट्रिसिटी एकदम हाई भोल्टेज इलेक्ट्रिसिटी त चाहिन्छ नै। सो ऊर्जाको एकदमै ठुलो प्रयोग अझै हुनेवाला छ, जति अहिले भइराखेको छ त्योभन्दा पनि धेरै हुनेवाला छ हाम्रो नेपालमा। सो हामीले ऊर्जालाई चाहिँ एकदम राम्रोसँग समुचित तरिकाले उपयोग गरेनौँ, सदुपयोग गरेनौँ भने पछि भविष्यमा गएर उर्जा सङ्कट आउन सक्छ। अचेल हामीले प्रायः जसो डिजेल पेट्रोलहरूमा पनि भर पर्नु परेको छ र वैज्ञानिकहरूले के तथ्य पत्ता लगाएका छन् भने यो पेट्रोलियम खानीहरू चाहिँ बिस्तारै सकिँदैछ र यो सकिसकेपछि के गर्ने त? त्यही भएर हामीले ऊर्जाको वैकल्पिक स्रोतहरूका बारेमा पनि थोरै जानकारी राख्नुपर्ने हुन्छ। सो अब जाउँ ऊर्जाका स्रोतहरू, what are the sources of energy? त ऊर्जाका स्रोतहरू दुई तरिकाका छन्। एउटा परम्परागत स्रोत छ, ट्रेडिसनल सोर्सेस अफ इनर्जी, अर्को आधुनिक स्रोत, मोडर्न सोर्सेस अफ इनर्जी छ। त परम्परागत भनेको चाहिँ पहिले पहिले हामीले युज गर्ने खालका, जस्तो कि दाउराहरू, घाँस के अरे काठ दाउराहरू, एउटा अर्को गोबरहरू, त्यो गोबरबाट चाहिँ गुइठा बनाउँछ नि, तपाईँले गाउँतिर यसो देख्नु भएको होला, गोबरलाई यसो थ्याप्प हानेर चाहिँ अलिकति भुसुस लगाएर गुइठा बनाउँछन्। त्यो भनेको पनि आगोको एउटा स्रोत नै हो, ऊर्जाको एउटा स्रोत नै हो। सो बिरुवाको सुकेको भागहरू जस्तो मकैको ढोड, घन्सीहरू हैन, यो पात पतिङ्गरहरू, बाँसको सुकेका पातहरू, ती पनि के हुन् त ऊर्जाका स्रोत नै हुन्। कोइला, त्यो पनि परम्परागत स्रोत अन्तर्गत नै पर्दछ भने आधुनिक स्रोत अन्तर्गत चाहिँ हाम्रो जलविद्युत भनेको हाइड्रो पावर, अहिले जलविद्युतको विषयमा अझै हामी डिटेल रूपमा पढ्छौँ। सो हाइड्रो पावर हाम्रो यो आधुनिक ऊर्जाको स्रोत। सौर्य उर्जा भनेको सोलर प्लान्टहरू, अहिले हाम्रो देशमा धेरैभन्दा धेरै सौर्य ऊर्जाहरू चाहिँ यो सोलर प्लान्टहरू लगाइराखिएको छ। सिमिलरली वायु उर्जा, विन्ड इनर्जी, हावाको मद्दतले टर्बाइन घुमाएर इलेक्ट्रिसिटी उत्पादन गर्ने वायु उर्जा। थर्मल प्लान्ट, जसलाई जियो थर्मल प्लान्ट भन्छन्, पृथ्वीको जुन तल छ नि हिट इनर्जी, त्यो हिट इनर्जीबाट चाहिँ इनर्जीलाई ट्रान्सफर्म गरेर पछि इलेक्ट्रिसिटीमा कन्भर्ट गर्ने थर्मल प्लान्ट। अर्को बायोग्यास, जस्तो गोबर ग्यास तपाईँले सुन्नु भएको हुन्छ, मिथेन ग्यास निक्लिन्छ गाउँघरतिर चाहिँ यो गोबर ग्यासको एकदमै धेरै प्रयोग भएको हामीले देख्छौँ। मेरै घरमा पनि स्वयं गोबर ग्यास छ। त बायोग्यास। आणविक उर्जा, यो एटोमिक इनर्जी भन्छौँ हामी यसलाई चाहिँ, यो चाहिँ न्युक्लियर फ्युजन अथवा न्युक्लियर फिसन रियाक्सन गरेर जस्तो रेडियो एक्टिभ मेटेरियलहरू हुन्छन्, अब हाम्रो देशमा त छैन यो, अरू विभिन्न देशहरूमा चाहिँ यो रेडियो एक्टिभ मेटेरियलहरू, युरेनियम जस्ता मेटेरियलहरूलाई फिसन अथवा फ्युजन गराएर आणविक उर्जा निकाल्ने गरिन्छ भने अर्को पेट्रोलियम उर्जा भनेको डिजेल, पेट्रोल, केरोसिन, यो मट्टीतेलहरूबाट जुन उर्जा निक्लिन्छ यो भनेको चाहिँ पेट्रोलियम उर्जा। यी चाहिँ आधुनिक स्रोतहरू भए। अब ऊर्जाका प्रकारहरूलाई हेर्ने हो भने ऊर्जाका प्रकारहरूलाई पनि हामी दुई तरिकाले डिभाइड गर्न सक्छौँ। एउटा हुन्छ रिन्युएबल, अर्को नन रिन्युएबल।
रिन्युएबल भनेको चाहिँ नवीकरणीय उर्जा, जसलाई चाहिँ बारम्बार प्रयोग गर्न सकिन्छ। जस्तो कि हामीले हेर्नुहुन्छ नि यो बायोमास जुन गोबर ग्यास छ त्यो भनेको नवीकरणीय उर्जा हो। गोबर हालो अनि गोबर घोलो, ग्यास निक्लिन्छ, खाना पकायो, फेरि भोलिपल्ट फेरि गोबर हालो, फेरि ग्यास निक्लिन्छ, भनेको नवीकरणीय उर्जा। अर्को हाइड्रो इनर्जी, पानीको इनर्जी कहिले सकिन्छ? सकिँदैन। झन् पानीको त एकदम क्लिन इनर्जी हुन्छ, कुनै पनि प्रकारको यसले पल्युसन गर्दैन, प्रदूषण गर्दैन। सो हाइड्रो इनर्जी नवीकरणीय ऊर्जाहरूको, विन्ड इनर्जी नवीकरणीय उर्जा, सोलार इनर्जी सौर्य उर्जा, सूर्यको उर्जा कहिले सकिन्छ? कहिले सकिँदैन, सोलार इनर्जी। त्यस्तै गरिकन नन रिन्युएबल भनेको अनवीकरणीय उर्जा भनेको जुन चाहिँ सकिन्छ, जस्तो कि कोइला, न्युक्लियर इनर्जी, यो तेलबाट पेट्रोलियम प्रोडक्टहरूको इनर्जी, पेट्रोल डिजल किरोसिनहरूको, अनि नेचुरल ग्यास जुन हामीले ग्यास घरमा सिलिन्डर ग्यास बाल्छौँ, यी सबै के हुन्छ अनवीकरणीय, जुन चाहिँ सकिन्छ। अब कोइला हामीले प्रयोग गर्दै सकियो, गरिराख्यौँ भने सकिन्छ, पेट्रोल डिजेलहरू सकिन्छ, मट्टीतेलहरू सकिन्छ, नेचुरल ग्यासहरू प्राकृतिक ग्यासहरू सकिन्छ। सो यस्ता non renewable source of energy हुन्छन्। दुई प्रकारका इनर्जीहरू याद गरिराख्नु है, नवीकरणीय र अनवीकरणीय, र ऊर्जाका स्रोतहरू पनि दुई प्रकारका, परम्परागत र आधुनिक। अब जाउँ हाइड्रो पावरको कुरा गर्न। अब किन हामी हाइड्रो पावरकै कुरा गर्ने त, किन सौर्य ऊर्जाको बारेमा, थर्मल प्लान्टको बारेमा किन कुरा नगर्ने भन्दाखेरि हाम्रो नेपाल विश्वमा जलस्रोतमा दोस्रो धनी देश, ब्राजिल पछिको दोस्रो धनी देश हाम्रो नेपाल हो। र नेपालमा 6000 भन्दा पनि धेरै के छन् त नदीनालाहरू छन्। सो यस्ता नदीनालाहरूबाट हामीले जलविद्युत निकाल्न सक्छौँ। अझ हाम्रो नेपाल त एकदम स्टिप स्लोप भिरालो जमिन भएको छ नि त। सो भिरालो जमिन भएको भएर के फाइदा हुन्छ भने पानी माथिबाट बग्छ र पानी एकदम स्पिडमा आउँछ। पानी स्पिडमा आइसकेपछि पानीको फोर्सले टर्बाइनलाई एकदम रोटेट गर्छ, स्पिडमा रोटेट गर्छ, घुमाउँछ र टर्बाइन जति स्पिड घुम्छ त्यति धेरै विद्युत निक्लिन्छ। त्यही भएर नेपाललाई चाहिँ एकदमै धेरै फाइदा छ यो जलविद्युत निकाल्ने प्रक्रियामा, किनकि एक त नदीनालामा पनि धनी देश छ, अर्को एकदम स्टिप स्लोप भिरालो जमिन पनि हाम्रो नेपालमा छ। सो जाउँ, जलमा संसारको दोस्रो धनी देश नेपाल हो। करिब 6000 नदीनाला भएको यो देशमा सैद्धान्तिक रूपमा करिब 83,000 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता छ। हाम्रो नेपालको नदीनालाहरूको पोटेन्सियल क्यापेसिटीको अध्ययन गर्दाखेरि चाहिँ 83,000, 83,000 मेगावाट विद्युत चाहिँ निकाल्न सकिने क्षमता छ है भनेर वैज्ञानिकहरूले तथ्य पत्ता लगाएका छन्। तर 83,000 मेगावाटका 83,000 मेगावाट चाहिँ हामीले यो यति विद्युत चाहिँ निकाल्न सक्दैनौँ, किनकि इकोनोमिकल्ली पनि फिजिबल हुनु पर्यो, प्राविधिक रूपले आर्थिक रूपले पनि त फिजिबल हुनु पर्यो। मानिलियो जलविद्युत उत्पादन त गरियो, तर जति खर्च लागेको छ त्यो नै उठेन भने उत्पादन गरेको के काम भयो र, हैन? सो प्राविधिक तथा आर्थिक रूपले जम्मा जुमी 42,000 मेगावाट चाहिँ हामीले उत्पादन गर्न सक्छौँ अरे है। र अब अहिलेसम्म चाहिँ कति उत्पादन भएको छ त? आर्थिक वर्ष 2079-80 भन्नुको मतलब 2080 साल असार 31 गतेसम्म कति उत्पादन भएछ त भन्दाखेरि हाम्रो टोटल जलविद्युत चाहिँ 2449 मेगावाट जलविद्युत। टोटल विद्युत गर्ने हो भने अब सोलर थर्मल सबै गर्ने हो भने 2666 मेगावाट। र नेपालभरि विद्युत कतिलाई पुगेको छ त भनेर भन्यो भने 95%, नेपालको टोटल पपुलेसनको 95%लाई चाहिँ विद्युत पुगेको रहेछ। र नेपालमा टोटल विद्युत उत्पादन चाहिँ 2080 को असार 31 गतेसम्म 2666 मेगावाट उत्पादन भएको रहेछ। र नेपालले अहिलेसम्म टोटल जलविद्युत, अहिले भनेको कहिले, 2080 को असार 31 गतेसम्म 2449 मेगावाट विद्युत निकालेको रहेछ भन्ने विषयमा तपाईँले जानकारी पाइराख्नु। अब यहाँ हेर्नु, यो कसरी इलेक्ट्रिसिटी निकालिन्छ भन्ने कुरा हामी भन्छौँ नि, पानीबाट विद्युत निक्लिन्छ, पानीबाट विद्युत निक्लिन्छ, जादु हो, पानीबाट थोरै विद्युत निक्लिन्छ। यहाँ हेर्नु, विद्युत निक्लिन्छ टर्बाइनबाट है। के हुन्छ भने यहाँ ठुलो बाँध लगाइएको छ हो, यो बाँधले यहाँ पानी रोक्छ अनि यो पानीलाई चाहिँ यसरी यो पेनिस्टोक पाइपबाट यसरी यो पाइप हुन्छ, एकदम डेन्जर खतरा बनाएको हुन्छ इन्जिनियरले। सो यो पेनिस्टोक पाइपबाट पानी फ्लो हुन्छ र यहाँ टर्बाइन छ, यो टर्बाइनलाई घुमाउँछ। पानी जति स्पिडमा आयो टर्बाइन त्यति फास्ट घुम्छ र टर्बाइन जति फास्ट घुम्यो नि त्यति जेनेरेटरले यो विद्युत जेनेरेट गर्छ, यो ट्रान्सफर्मर हुँदै ट्रान्समिसन लाइनमा विद्युत पुग्छ। सो यो टर्बाइन जति स्पिड घुम्यो नि त्यति धेरै विद्युत निक्लिने हो। अब यो जुन पानी आएको हुन्छ नि, यो टर्बाइन घुमाउन आएको पानी, यसले टर्बाइन घुमाउँछ अनि यो यताबाट फेरि जान्छ, यो पानी टेल रेस टनेल हुँदै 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 फेरि जान्छ। यसरी चाहिँ विद्युत निकालिन्छ। विन्ड इनर्जी पनि त्यस्तै हो, ठुलो विन्डमिल राखेको हुन्छ, यस्तो पखेटा भएको, हावा आउँछ, विन्डमिललाई यसरी घुमाउँछ, विन्डमिलको पङ्खा घुम्यो भने टर्बाइन पनि स्पिडमा घुम्छ, टर्बाइन घुमेपछि विद्युत निक्लिन्छ। त्यो प्रोसेस हो है त।
ल अब जाउँ अन्तिममा हाम्रो एउटा टपिक छ, ऊर्जामा आत्मनिर्भर हुनका लागि अपनाउनु पर्ने उपाय। मतलब ऊर्जामा हामी इनर्जीमा इन्डिपेन्डेन्ट हुनको लागि अथवा भविष्यमा आउने जुन इनर्जी क्राइसिस छ त्यसबाट बच्नको लागि के कस्ता उपायहरू हामीले अपनाउनु पर्छ त भन्ने विषयमा थोरै जानकारी लियौँ। नेपालमा रहेको पेट्रोल, डिजेल तथा ग्यासहरूको अध्ययन र उत्खनन गर्ने। एउटा कुरा त के हो भने हाम्रो नेपालमा पनि नि पेट्रोलियम प्रोडक्टहरूको खानी छ क्या, डिजेल, पेट्रोल, मट्टीतेलहरूको खानी छ। तर हाम्रो नेपालको त्यति धेरै बजेट नभएर नेपालमा त्यो उत्खनन गर्न सक्ने, निकाल्न सक्ने प्रविधि, टेक्नोलोजीहरू, मेसिन्सहरू नभएर नेपालले गरेको छैन। सो त्यस्ता खालका टेक्नोलोजीहरू लिएर आउनु पर्यो, खालि भ्रष्टाचार गरेर पैसा खान सक्ने होइन क्या, त्यस्ता मेसिनहरू पनि किन्नु पर्यो नि त, होइन? अनि त्यहाँबाट उत्खनन गर्ने र डिजेल पेट्रोलहरू खपत गर्ने, त्यो एउटा काम गर्न सकिन्छ। अर्को, खाना पकाउनका लागि दाउरा र ग्यासको विकल्पको रूपमा गोबर ग्यास र जलविद्युतको उपयोग गर्ने। भनेको खाना पकाउनको लागि चाहिँ दाउराले अब धेरै धुवाँ धुलो हुन्छ, हाम्रो वातावरण पनि प्रदूषण गर्छ, उहाँ ओजोन लेयर त ध्वस्त भइसक्यो रे भन्छन्, होइन त? अनि यो सिलिन्डर ग्यासको पनि प्रयोग नगर्ने, किनकि सिलिन्डर ग्यास पनि सर्टेन टाइमसम्म मात्रै रहन्छ, यसको पनि खानीहरू सकिँदै जान्छ। सो त्यसको सट्टामा बरु गोबर ग्यासको प्रयोग गर्ने, किनकि यो नवीकरणीय उर्जा हो। र हाइड्रो पावर प्रोजेक्टहरूको चाहिँ इस्टाब्लिसमेन्ट गर्ने, जलविद्युत आयोजनाहरूबाट जुन विद्युत निक्लिन्छ त्यसको खपत गर्ने, किनकि जलविद्युतबाट जुन विद्युत निक्लिन्छ नि त्यसले वातावरणलाई कुनै पनि प्रकारको प्रदूषण गर्दैन। कोइलाले गर्छ, दाउराले गर्छ, डिजेल पेट्रोलले गर्छ, तर जलविद्युतले गर्दैन। त्यही भएर जलविद्युतको धेरैभन्दा धेरै उपयोग गर्ने है। इलेक्ट्रिसिटीबाट चल्ने हुन्छ नि, ग्यास सट्टामा बरु त्यो लिएर आउने नि इलेक्ट्रिसिटीबाट चल्ने, नाम पनि बिर्सिएँ क्या मैले, के भन्छ त्यसलाई, विद्युतबाट चल्ने खालको हुन्छ नि, हो त्यो। अर्को छ, नियमित रूपमा ठुलो वेगले हावा चल्ने उच्च पहाडी क्षेत्रमा वायु उर्जा उत्पादन गर्नुपर्ने। अब जहाँ चाहिँ रेगुलर रूपमा चाहिँ हावा चल्छ नि, जस्तो कि हाम्रो मुस्ताङमा भयो, जोमसोममा भयो, त्यहाँ चाहिँ हावा चलिराखेको हुन्छ क्या। सो त्यस्तो खालको ठाउँमा चाहिँ विन्ड मिलहरू इस्टाब्लिसमेन्ट गर्ने र त्यहाँबाट वायु उर्जा निकाल्ने। पेट्रोल तथा डिजेलबाट चल्ने सवारीको सट्टामा विद्युतीय सवारीको प्रयोग गर्ने। अब पेट्रोल र डिजेल त बिस्तारै सकिँदैछ, सो पेट्रोल र डिजेलबाट चल्ने जुन सवारी साधनहरू छ बरु त्यसको सट्टामा विद्युतीय सवारी साधनहरूको प्रयोग गर्न थाल्ने। अब नेपालमा बिस्तारै बिस्तारै अलिअलि आइराखेको छ सफारीहरू, होइन, अनि ग्यास टेम्पूहरू, ग्यास टेम्पू हाम्रो थियो, अब इलेक्ट्रिक भेहिकलहरू पनि बिस्तारै बन्दैछ। तर यो नेपालमा चाहिँ अलि त्यो चार्जिङ स्टेसनहरू ठाउँ ठाउँमा नभएका कारणले गर्दाखेरि अथवा एकदमै धेरै महँगो भएका कारणले गर्दाखेरि नेपालमा अहिले सबै इलेक्ट्रिक भेहिकल्सहरू चाहिँ आइसकेको छैन। तर बिस्तारै बिस्तारै नेपालमा पनि आउँछ र त्यसको धेरैभन्दा धेरै हामीले प्रयोग गर्नुपर्छ र इलेक्ट्रिक भेहिकल्सहरूको प्रयोग गर्न अरूलाई पनि हामीले भन्नुपर्छ, आफूले मात्रै प्रयोग गरेर होइन, अरूलाई पनि भन्नु पर्यो, सिकाउनु पर्यो नि त। किनकि वातावरण प्रदूषण भयो भने हामी मात्र होइन, हाम्रा सन्तान यो पृथ्वीमा बस्दैनन् है। यो कुरा तपाईँले पनि याद गरिराख्नु। भने वैकल्पिक उर्जा उत्पादनमा स्वदेशी तथा विदेशी लगानी आकर्षित गरी विद्युत उत्पादन क्षेत्र विस्तार गर्ने भनेको देशले चाहिँ त्यस्तो खालको नीतिहरू लिएर आउनु पर्यो जसको कारणले गर्दाखेरि यहीँ भएका मान्छेले पनि लगानी गरून् न यार, विदेशका मान्छेले पनि पैसा ल्याएर यहाँ लगानी गरून् न। अब नेपालमा हुन्छ आन्दोलन, भ्रष्टाचार, करप्सन, जसको कारणले गर्दाखेरि यहाँ चाहिँ राम्ररी इन्डस्ट्रीहरू फस्टाउन पाउँदैन। सो नेपालले त्यस्तो खालको नीति, पोलिसी, कानुन लिएर आउनु पर्यो जसको कारणले गर्दाखेरि यहीँ देशमा भएका पैसावाल मान्छेहरू र विदेशमा भएका पैसावाल मान्छेहरूले चाहिँ नेपालमा आएर लगानी गरून् न, त्यस्तो खालको वातावरण सिर्जना गरिदिनु पर्यो र धेरैभन्दा धेरै विद्युत उत्पादन गर्नु पर्यो ऊर्जामा आत्मनिर्भर हुनको लागि। सो यो रह्यो ऊर्जासँग रिलेटेड कुराकानीहरू। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला र यस्तै यस्तै अरू भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद।